गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी गुप्ता दहमा छौँ अनि गुप्ता दहको मर्निङ भ्यू चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु म। सो यो चाहिँ गुप्ता दहको मर्निङ भ्यू हो। माथि सिस्ने हिमाल मुस्कुराइरहेछ अनि तलतिर ऐना हेरिरहेछ। हेर्नु न यो तालमा साँच्चीकै यो हिमाल चाहिँ भाग्यमानी छ। हामी चाहिँ करिब करिब 19 घन्टाको यात्रामा हामी यो गुप्ती दह पुग्न सफल भएको छौँ। हाम्रो दाइले यो पटक पुरा टाइम टेबल बनाउनु भएको छ, विभिन्न ठाउँको नाम पनि लेख्नु भएको छ। हामी स्यार्पु दहदेखि लगातार हाम्रो लेक हुँदै, आरबिसोटको लेक हुँदै अनि यता प्वाङको लेक हुँदै हामी गुप्ती दहमा पुग्न सकेका छौँ सिस्नेसम्म। अनि यहाँको यो भ्यू हेर्नलाई हामी हिजो सबेरै 10:30मा पुग्यौँ, तर हामी बिहानको यो हेर्नु न, आमामा, यो भ्यू हेर्नलाई हामी चाहिँ यहाँ साँझ पर्ख्यौँ। हेर्नु त कति दामी छ, आमामा। अनि यो चाहिँ सिस्ने हिमाल हो। अनि पुथा हिमाल ऊ यो यहाँनिर थोरै चुचुरो छ यो। अनि यो सुन्दरतासँगै यहाँ वरिपरि चरिरहने घोडाहरू, गाईहरू, गोरुहरू केही पर गएका छन् अहिले। ऊ त्यतातिर हेर्नु न, यहाँनिर गएका छन्। अगाडि यो तालको छेउमै थियो। मान्छेको चहल पहलले गर्दा यो हामीभन्दा हल्का दूर भए, किनकि हामी अन्जानको भयौँ नि, त्यो भएर पनि होला। अनि यो सानो गुप्ती दह, ठुलो गुप्ती दह तल छ, अनि त्यहाँ पनि एकछिन जान्छौँ। तर प्रायः मान्छेले यही सानी दहमा आउने, फोटा खिच्ने, मुनिको नथाहा पाएर हो कि जान मन नलागेर हो कि किन हो, मुनितिर चाहिँ नजाने। तर खास कारण के हो त्यो भने हामीलाई थाहा भएन। अब हामी एकछिनमा मुनितिर पनि जान्छौँ। अनि यहाँ चाहिँ एउटा पर्यटन घर छ, इङ्ग्लिसमा के भन्छ त्यो मलाई थाहा भएन, पर्यटन घर छ। अब त्यो घरमा चाहिँ खासै व्यवस्था भएन। त्यहाँ एकछिनमा म भिडियो पनि देखाउँछु। त्यहाँ धेरै सुधार गर्नु पर्यो, हामीले फोहोर नगर्नु पर्यो। अब वडा सरकारले, पालिका सरकारले बनाइदिएको छ, त्यसलाई संरक्षण गर्ने चाहिँ हाम्रो जिम्मा हो, हामी जस्तै पर्यटकको हो। हामी हिजो त्यो पर्यटन घरमा नबसेर हामी एउटा व्यक्तिको घरमा बसेका छौँ। त्यो पनि प्रायः कसैले भिडियो हेरिदिनुहुन्छ भने दिमागमा लिनु होला यो कुरा। अनि यहाँ पनि दामीको घर छ यो, हेर्नु न यहाँ। यो घरमा हामीले दुई दुई पटक सुतिसकेका छौँ कि यहाँ प्रवेश केसी र म यहाँनिर। यो पटक त यहाँ पुरा डल्लै ताल छ त यार, बोटे ताल छ। हिसान्जी एउटा दाइ नआयो भए त हामी त पुरा कुतरा पर्थ्यौँ यार। चिसोमा तातो खाना नखाई त्यत्तिकै ढल्ने थियौँ। अनि यहाँको व्यवस्था हेर्नु न, यो बाख्रालाई एकदम बवालको व्यवस्था छ। ट्याक्क माथि तिरपाल फाल्ने अनि पानी पनि सेक्छ, अनि मुनि यहाँ बाख्रा बस्छन् अनि बाख्राको गोबरहरू मुनि झर्छ। एकदम बवालको व्यवस्था यो छ। अनि अब चाहिँ म जाँदैछु माथि होमस्टेमा। होमस्टे भन्छ के भन्छ, पर्यटन घरमा भनिदिउँ न, पर्यटन घरमा। त्यहाँ चाहिँ लास्टै फोहोर भयो कि, हेर्नु न, त्यहाँ माथितिर गइसक्यो गाईहरू। ट्याक्क सनराइज पनि आधी आधी भइसकेको छ माथि हिमाल। अनि कस्तो दामी देखायो नि यो सल्लाहहरू। यो गुइठे सल्लो, यो सल्लोको नाम 5-6 प्रकारको हुन्छ अरे, खासै थाहा छैन। ट्याक्क ट्राइपड लिएर 16-17 मिनट गएको छ अहिले चाहिँ। यहाँ आएर फोहोर गर्न मिल्दैन। अनि एकदमै पछिल्लो चरणमा धेरै पर्यटकहरू आउने, घुम्ने, यतै बस्ने, यतै नाइट क्याम्पिङ गर्ने हो। तर यहाँको व्यवस्था खासै भएन क्या। हेर्नु न यहाँनिर यस्तो भयो, यहाँ ढोका लगाउने हुनुपर्ने। अनि यहाँ यस्तो फोहोर छ हेर्नु न। यहाँ त भित्र त घोडा आएर बस्न चाहिँ हेर्नु त, यहाँ पुरा घोडाले आइरहेको छ, यस्तो छ कि होमस्टेको। अनि यहाँ यस्तो छ हेर्नु, टोइलेटको त अनि कुरै छोडिदिनु, यस्तो यस्तो खतम छ कि। अब त्यत्रो खर्च गरेर यस्तो गराउनु त भएन नि। यसलाई च्याट्ट चिटिक्क पारेर यहाँ पोत घस पार्नु पऱ्यो। यो कसको हुनु पऱ्यो भने चाहिँ वडाको अनि यहाँको स्थानीयको योमा ध्यान आकर्षण हुनु पऱ्यो भन्न चाहन्छु म है। ठुली गुप्ता चाहिँ हामी पुगिसकेका छौँ। यहाँ देख्दाखेरि थोरै भए नि यहाँ यति धेरै छ हेर्नु न। ऊ त्यहाँ माथिबाट मुनि झर्दाखेरि आजभोलि त पुरा यहाँ सुकिसकेको रहेछ। यहाँ हामी पहिला आउने बेला पो यहाँ यिनी फुलहरू फुलेका छन्, यहाँनिर थियो। आजभोलि त हेर्नु त तल्लो यत्रो भएर छ, यत्रो। तर त्यही पनि यति हेर्नु न, पुरा हेर्दाखेरि डर लाग्ने छ क्या यो त। क्या खतरा छ हेर्नु न, आमामामा कुरै छोडिदिनु कि। अब यहाँदेखि मुनि पनि जानुपर्छ क्या। यहाँदेखि दाइ तलै जाउँ होइन, यता आयो। यहाँदेखि अब हामी मुनि जान्छौँ। हेर्नु न, यहाँ खासै बर्खामा ऊ यताबाट पानी आउँछ कि यहाँ खोला छ नि, आजभोलि त हान्न बर्खामा आउँछ होला। अनि पहेँलो फुलहरू फुलिरहेछन् थोरै थोरै थोरै, एकदम बवालको। तर खासै यो दहमा चाहिँ मान्छे नआउने किन खै, यो फोटो भिडियोमा म देखेँ हुन्न कि। खासै धेरै मान्छेहरू नदेखेर हो कि आउन नमानेर हो कि किन, खासै केही थाहै नै मलाई त। यहाँदेखि देखिन्छ, हेर्नु न, यस्तो कस्तो ठाउँमा छ हेर्नु न, वरिपरि यस्तो। अनि यहाँ पारी हिमाल, यहाँदेखि पनि हिमाल देखिन्छ। अनि यस्तो ठाउँमा हेर्नु न, यस्तो खोजमा। तर यहाँ जति पानी आए पनि जो यो घेरा देख्नुहुन्छ नि, यो माथिको घेरा, यहाँभन्दा माथि कहिल्यै जान्नु अरे यहाँको स्थानीयले भन्नुभएको। यहाँ हेर्नु न आमा फुलहरू यस्तो बवाल देखिया छ। अनि माथि सिस्ने हिमाल बवाल छ। म फुल पनि देखाउँछु, हेर्नु न फुल, आमा कति गजब देखिया छ है फुलहरू। आजभोलि त सुकेर यति तल आइसकेको रहेछ। हामी आउने बेला सायद यहाँसम्म थियो हो, यहाँसम्म हामी पहिले अस्तिको पटक आउँदाखेरि, र यो पटक आउँदा त पुरा सुकिसकेको रहेछ। ठिकै छ, अब बर्खा लाग्दैछ, बिस्तारै भरिन्छ होला, त्यसको लागि हामीले केही पनि मान्नु भएन। तर यहाँ यो तालमा सिस्ने हिमाल देखिन्न क्या, उ यो माथिको यो रुखहरूले गर्दा हेर्नु न, नत्र त यहाँबाट पनि देखिन्थ्यो होला, त्यही पनि थोरै त देखिन्छ होला। यहाँ त फेरि हिलो हेर्नु न, आमा, के साह्रो हिलो फेरि देखिन्न यहाँदेखि। हेर्नु न ठुली दह बवाल छ। ल ठुली दह चाहिँ यही हो, ठुली दह पनि आइयो। अब यो घरमा बस्या हो, यस्तो बवाल हेर्नु न, आमामा कुरै छोडिदिनु कि, यस्तो दामी छ नि यो त। भित्रदेखि हेरिदिउँ न, यहाँनिर चाहिँ हामीले हिजो थोरै चाउचाउ उमालेर खायौँ। अनि यतातिर हेर्नु न, यस्तो माथि डेकोरेसन यस्तो मिलाइदिनु भएको छ नि, कुरै छोडिदिनु। यता सुत्ने हेर्नु न फेरि, टक्क दुई भाइ यहाँ सुत्यौँ यहीँ साँझी, यस्तो रमाइलो छ नि। अब चाहिँ हामी यहाँदेखि हिँड्नुपर्ने हुन्छ। यहाँदेखि आज कहाँसम्म हुन्छ केही थाहा छैन हामीलाई। हामी अब फर्स्ट टाइम जाँदैछौँ यता पुवाङदेखि। अब पुवाङदेखि जाँदै गर्दा बाटोमा के कस्तो भेटिन्छ होइन, खोला नालाहरू, कतै भिरहरू, कतै गाउँहरू होइन, लुकेका केही चिजहरूलाई म यो मोबाइलमा कैद गर्नेछु। भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। अहिले चाहिँ म यहाँदेखि यात्रा गर्दाखेरि देखाउँछु है त। ल अब हाम्रो यहाँदेखि हिँड्ने तयारी भइसकेको छ। यता दाइले सामान प्याक गर्दै हुनुहुन्छ, मेरो सामान रेडी भइसकेको छ यहाँ। अनि अब हामी यो खान्छौँ, बिस्कुट छ, थोरै बिस्कुट खान्छौँ। अनि अहिले हामी खाना खान त त्यता गाउँसम्म पुग्छौँ भन्ने हामीलाई आश छ, तर हामी गएका छैनौँ, त्यही भएर हामीलाई केही थाहा छैन, होइन दाइ?
केही पनि थाहा छैन। अब केही पनि गाउँतिर झरेपछि भइजाला।
गाउँतिर भएपछि कसैलाई भनेर खानासाना बनाएर खाएर हिँड्ने होला। आज कहाँसम्म पुगिन्छ,
जहाँ पुगौँला उहाँ
उहाँ आगो फुकौँला भन्ने जस्तो भए हामीलाई अब केही थाहा छैन। हामी हिँड्दै जान्छौँ, अब भिडियोहरू देखाउँदै जान्छौँ।
हामी यहाँबाट गाडी लागे पनि हामी हिँड्ने हो।
हामी हिँड्ने हो। हामी पुरा पैदल, हामी पैदल यात्री हो दाइ।
हामी आज
यो औषधि दाइ, औषधि वृक्षलाई उता माथि छ।
डोल्पा फोक्सुन्डोसम्म पनि हामी हिँडेर जाने प्लान छ।
हिँडेरै जाने प्लान छ हाम्रो। गुप्त दहलाई छोडेर हामी पुवाङतिर लागिसकेका छौँ। पुवाङतिर जानलाई यो माथिको बाटो भएर जानुपर्छ अरे, त्यो भएर हामी यहाँदेखि जाँदैछौँ। हामी दुई भाइ पहिलो पटक हो, त्यो भएर खासै बाटो थाहा छैन। अनि लास्ट पटक हेर्नु गुप्त दह माथि पुरै छेकिसकेको छ बादलले हिमाललाई। यतातिर फुलहरू छन् दामी क्या, हल्का उकालो लाग्यो कि पुरा सुवासमा बढ्ने क्या। यस्तरी हिँडिन्छ आफू बानी यस्तो के अब खै। बाटोमा हिँड्दै गर्दा यहाँ फेरि यति धेरै फुल छ, यति धेरै फुल छ, आमामा कुरै छोडिदिनु कि साथीहरू। तपाईँहरू पनि हेरिदिनु न यहाँ, हेर्नु त फुल, ओहो माथितिर सब यो पुरा फुल हो के, कुरै छोडिदिनु, कति धेरै फुल छ यतातिर यतातिर। अनि जाने ठाउँ त हेर्नु न कहाँ हो कहाँ, ऊ पारी बादलभन्दा पारी कहाँ हो कहाँ केही थाहै छैन हामीलाई। त्यही पनि हामी बिस्तारै हिँड्छौँ। तल उकालो नहोस् ओह्रालै होस् भन्छु क्यारे म त, के हुन्छ। पुरा पारीको रुखभरि हो नि त दाइ, यो आगो त होला नि, यस्तो सखाप के पारीको रुखहरू। यो जो रुख छ नि पारीको, यो पुरा सुक्यो सब आगोले यस्तरी खतम पारेको वन जङ्गल। यहाँ हामी चाहिँ अहिले खोलामा पुगिसकेका छौँ, दुई खोलीको दोभानमा। यताबाट यो आउने खोला चाहिँ माथि उहाँको खोला हो, जाँगेथलाको खोला। अनि यता माथि यो गुप्तीदहदेखि मुनिबाट आउँदो रहेछ यो खोला। अनि हेर्नु न पसिना, यस्तो पसिना लास्टै हिँड्यो क्या, यस्तो घुमाउरो बाटो रहेछ फेरि उद्धम अघि।
त्यो प्वाङ जाने खोला होला है, प्वाङ जाने खोला।
अँ, प्वाङ जाने होला। अनि यस्तो जङ्गलमा हामी हिँडिरहेछौँ अहिले। यहाँ माथिदेखि हल्का पहिरो आएर छ, पहिरो पनि आएछ घाटतिर, रुख पनि ढलिया छ। अनि यतातिर खोला बगिरहेछ बिस्तारै। अनि हामीले हाम्रो पैदल यात्रीको पाइलाहरू चाहिँ बिस्तारै चालिरहेछौँ। अगाडि प्रकाश दाई हुनुहुन्छ अहिले बाटो हेर्दै कताबाट छ, तर बाटोको हामीलाई खासै समस्या छैन, बाटो एकदम ठुलो छ बाटो।
यो पर्यटन रुट नै हो अरे।
यो पर्यटन रुटमा खनिया बाटो भएर हामीलाई खासै।
गैरी खोला आइपुग्यो।
अब हामी चाहिँ खोला तर्नुपर्ने हुँदो रहेछ यहाँदेखि। अब यस्तो खोलामा,
पानी खाऊ।
यस्तो खोलाको बिचबिचमा हामीले उ राखिदिनु पर्यो है टक्क। आजभोलि त खासै केही छैन समस्या, अब बर्खातिर यहाँ खोला ठुलो हुन्छ, हल्का काठको पुलहरू त्यहाँ पारिएको ठाउँमा राखिदिनु पर्यो, आउने जाने पर्यटकहरूलाई सजिलो होस्। त्यो भएर यहाँदेखि पारीसम्म एउटा पुल जरुरी देखिया छ।
तर डरलाग्दो जङ्गल रहेछ है यो त।
तर एक्लै आउन त यहाँ
आँट नगरे हुन्छ है एक्लै आउन।
गाह्रै पर्ने जस्तो छ, बाघ भालुले झम्टेला जस्तो हेर्नु न जङ्गल आमामा। तर साथीहरूसँग चार पाँचजना साथीहरूसँग रमाइलो गर्दै गीत गाउँदै आउने भने चाहिँ दुःख बिर्सिने। आउने बेला बाटो एकदम राम्रो, ओह्रालो ठिक छ, ल जाने बेला त उकाली ओहो परान फार्छ हो। यहाँदेखि फेरि खोला पार गर्नुपर्ने छ त्यहाँदेखि। अहिले हामी खोला तरेर यतापट्टिको साइडमा आएका छौँ। अनि यहाँ एउटा गोठ रहेछ, तर गोठ त रहेछ यहाँ पुरानो गोठ रहेछ क्या, यो त रेलिसक्यो। यहाँ हामीलाई शीतले हेर्नु न यस्तो खतम पारेको छ क्या, कुरै छोडिदिनु।
नै हो।
वाटरप्रुफ सुज छैन नि त हामीसँग, त्यो भएर यहाँ त कस्तो रमाइलो र छेउमै हेर्नु न यहाँ कल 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 पानी बग्ने।
पुर्ख्यौली गोठ रहेछ, अब छोडेछन् भैँसी ल्याउन है।
भैँसी ल्याउनु छोडिसकेको छैन हामीलाई त्यो लाग्यो, तर हाम्रो पुर्ख्यौली पेसालाई हामीले छोड्नु भएन। जुगो देखाएको थियो दाइ पानीमा, पानीमा पानीमा।
हो र
अनि फेरि हामी फेरि खोला तर्यौँ, हामीले 4-5 पटक यताउता यताउता गरिसकेका छौँ। तर अहिले त हामीलाई रमाइलो लागिरहेछ, किनकि हामीले
रमाइलो त लागिरहेछ, बाटो हराउँछ जस्तो लागिरहेछ है। फेरि
नयाँ नयाँ ठाउँको अवलोकन गरिरहेछौँ। हामीलाई बाटो हरिन्न दाइ, त्यहीमा जानु, बाटो कदापि हरिन्न क्या, किनकि यहाँ बाटो एउटै छ, त्यो भएर बाटो हरिन्न। हामीलाई विश्वास लाग्छ बाटो हरिन्न, तर हामी चाहिँ एउटै रुटलाई फलो गरेर हिँड्नु पऱ्यो। यो रुख, यो जो गोब्रेको रुख ढलेर हामीलाई अलिकति बाटोमा समस्या पारेको छ,
बाटोमा अलिकति कन्फ्युज भइदियो।
तर भेटिसकेको बाटो हल्का यही हो।
अब हामी लैपा हुँदै प्वाङ हुँदै ढाका दार्जिलिङ हुँदै जाने प्लान गरिरहेका छौँ।
हाम्रो त्यो प्लानमा हामीले रुट तयार पारेका छौँ। के हुन्छ कस्तो हुन्छ हेर्दै जाउँ, कतै बितरा पो परिन्छ कि, तर लाग्छ बितरा त परिन्न होला, तर मौसमले साथ दिनु पऱ्यो, त्यति हो।
ल हिमाल आएर यी मनबहादुर खत्री मामालाई पनि सम्झना रहोस्, हामी तल खोलामा आइपुगेका छौँ है त।
खै त अहिले चाहिँ हामी यहाँ तल आइसकेका छौँ। यहाँ भैँसा हेर्नु न, आमामा, ओहो यहाँ भैँसा चरिरहेछन् है, कुन ठाउँ खै।
त्यो लैपादेखि माथिको होला क्या।
अनि टक्क पारीतिर फुल फुलिया छ। केही भन्न चाहनुहुन्छ दाइ?
ठिक छ, यात्रा रमाइलो छ। अब हामी यो जङ्गल क्रस गर्न करिब लाग्छ होला अझै पनि 1 घन्टा।
थाहा छैन, अब हेर्दै जाउँ के कस्तो हुन्छ है। खतरा ठाउँमा यस्तो खतरा भिड छ, तर हल्का रूपले देखिया छैन। आमा पुरै छोडिदिनु कि।
हेर्नु न, यस्तो हल्का देखिने ठाउँबाट देखाउँछु म। यहाँ त ढुङ्गा आउन जस्तो पनि छ। यहाँ भिरमौरी पनि छ क्या पुरा। उता पारीतिर पनि छ पुरा भिर यहाँ। तर भिरै देखिँदैन क्या यहाँदेखि पुरा यो निगालो रुखहरूले पुरा छेकेको छ। ठिकै छ। भिरमौरी राम्रोसँग हेर्नै पाइएन। यहाँ बिचमा थियो, कता हो कता। बाटोभन्दा माथि पुल रहेछ। यो पुल खासमा बर्खाको लागि बनायो होला क्या। यहाँ तल ठाउँ नभएर बर्खा मासको लागि यहाँ माथितिर बनायो हुनसक्छ भन्ने हाम्रो अनुमान हो। तर के हो खासमा केही थाहा छैन। त्यहाँ केही फोटाहरू लिनलाई, भिडियोहरू लिनलाई त्यहाँ हामी त्यहाँ जान लाग्छौँ। हेर्नु यहाँ खोलाको छेउमा दामीको वृक्ष। एकछिन हामीले फोटाहरू खिच्नुपर्ने हुन्छ। अनि यहाँ त के हो खै, सानो सानो बान्नो लगाउनु भएको रहेछ त्यहाँ। के भएर होला थाहै नै हामीलाई। हो, यस्तो ठाउँमा यहाँ यो फलामहरू कसरी बोक्नुभयो होला? हेर्नु त यहाँ। आमामा, यस्तो दामी छ यो ठाउँमा, हेर्नु न। तर यो पुल आजभोलि होइन, बर्खाको लागि रहेछ यहाँ। आजभोलि त सञ्चालनमै छैन यो पुरा। हेर्नु न यहाँ घाँसहरू छ यस्तो खोलाको ठाउँमा। आजभोलि खासै केही छैन, पछि बर्खातिर यो खोला लास्टै ठुलो हुन्छ होला सायद। त्यो भएर यो पुल बनाउनु परे हुनसक्छ, मलाई त्यो लागिरहेको। माथिको भन्दा त यहाँ त बब्बाल रहेछ क्या। यहाँ अब बर्खातिर यहाँ आउनु नसकिने रहेछ। यहाँ यता पुरा खोला आइजान रहेछ क्या यहाँ। त्यो भएर चाहिँ माथिदेखि पुल बना, एकदम पुलको फाइदा त्यो। यहाँदेखि पछि यो ठाउँमा पनि खोला आउनु छ, त्यो भएर ऊ त्यहाँ माथि हेर्नु त यहाँ, आमा ऊ त्यहाँ माथिदेखि रहेछ पछाडि, त्यहाँ पछि बाटो। यस्तो बवाल हेर्नु न यहाँ। आजभोलि त दामी छ यहाँ, हेर्नु न यस्तो। आजभोलि त यत्रो पानी छ भने चाहिँ पछि कति होला, हामी पुरै छोडिदिउँ क्या। यहाँ त हल्का कुहिसक्यो जस्तो पनि लाग्यो मलाई। यहाँ यो बवाल दामीको छ ठाउँ।
रातो बनाउनै पर्छ नि त्यहाँ।
त्यो चाहिँ हामी यहाँ दामीको घर गाउँमा आइसकेका छौँ। सायद लैपा होला यो गाउँको नाम। ऊ यहाँनिर हेर्नु न, एकदम बवालको छ। अनि यहाँदेखि हाम्रो यात्रा चेन्ज भयो। हामी दादिङ ढाका हुँदै जाने कुरो थियो। हामी त्यहाँको बाटो लामो भएर हामी तल अब नाइघाट देउखोला हुँदै जान्छौँ। त्यहाँदेखिको यात्रा चाहिँ हाम्रो क्यान्सल भयो। र यहाँसम्म बाटो त एकदम राम्रो रहेछ जताततै। यहाँ त सडक पनि आएर छ ऊ पारीतिर दुईवटा ऊ पारीको गाउँ पनि रहेछ। कुन गाउँ हो खै त। पलम यहाँ यति धेरै छन् कि आमामा कुरै छोडिदिउँ क्या। पलम त पुरा खाने छ पलमको, हेर्नु न यहाँ।
दुईवटा खाएको।
यस्तो पलम छ आमामा, पलमको फल। मुनितिर हेर्नु न, यहाँनिर पलमको फल हेर्नु त यहाँ
खस्नुभन्दा खाउँ मागेर पैसा दिउँला।
यति धेरै छ, तर सोधिन खानुपर्ने हामीले। यति धेरै पलम छन् आमा, कुरो छोडिदिने। यहाँ कहाँदेखि हो त जाने? हजुर, आजभोलि यहाँ सबैजना यहाँ झार गोर्नीमा यहाँ व्यस्त हुनुहुन्छ। घोगाहरू के भन्छ गोर्नीमा। त्यो बवालको गाउँ छ। गाउँको नाम के हो थाहै भएन कि मलाई। यहाँ घरमा कोही हुनुहुन्न।
त्यो भएर हामी यहाँदेखि अब बिस्तारै कतातिर लाग्नुपर्छ भन्ने हामीलाई केही थाहा छैन। माथितिर त भिर आमा यति धेरै छ नि, कुरै छोडिदिनु कि। हेलो दाइ, कता हो? जाम त गइजाउँ। टिभी आएर पलम एक दुईवटा लट्ठीले हान्नु न यार। यो खोज्या यहाँ चाहिँ यति ठुलो पहिरो आइरहेको छ, कुरै छोडिदिनु क्या। हेर्नु न, पुरा हिँड्ने पनि डर लाग्ने कि, त्यो भएर म त दौडिरहेको छु नआउला। हेर्नु नि तल यस्तो बनाइदिएको कि, माथितिर दुईवटा घर छन्। यस्तो डेन्जर पहिरो आइरहेको छ, कुरै छोडिदिनु। पक्कै पनि सडकको कारणले होला। हेर्नु त माथितिर आमा बाटो एकदम खतरा छ बाटो त। धेरै स्ट्रगल पछाडि हामी चाहिँ यहाँ नाइघाटमा पुगिसकेका छौँ। नाइघाटको मेन गाउँभन्दा हल्का माथितिर छौँ। अब एकछिनमा पुग्छौँ हामी नाइघाट।
हामी यता लैपाक कुचिबाङ हुँदै निस्क्यौँ हामी, यता उताबाट निस्किएनौँ हामी, यता भट्टेचौरबाट निस्किएनौँ हामी, यताबाट निस्क्यौँ कुचिबाङ साइडबाट।
अनि त्यहाँबाट आजभोलि यतातिरको मकै हेर्नु न, ट्याक्क व्यवस्था रहेछ क्या पाठोलाई, यहीँ खाने यहीँ सुत्ने मजाको। आजभोलि यतातिर मकै यति ठुलो भइसकेको छ पुरा। यहाँ फेरि खतरा सिस्टम हुन्न त यता ढाल्ने नि, आस्न झार मात्रै फालिदिने कि के हो
त्यही हो।
यस्तो सिस्टम के। हेर्नु न यत्रो भइसकेको छ। साथीहरू अहिले चाहिँ हामी यहाँ नाइघाटमा पुगिसकेका छौँ। अनि पारीको गाउँ चाहिँ नाइघाट। अनि यहाँ चाहिँ माथि हल्का मैले राम्रो ठाउँ देखाएको छु कि, त्यो भएर यसो त्यहाँ माथिको त्योमा प्रतीक्षालय जस्तै छ, त्योमा हेर्न जान्छु। आमामा हेर्नु न यहाँ यति बबाल देखिएको छ सानोबेरी, पुरै छोडिदिनु के, क्या बबाल छ सानोबेरी। यहाँदेखि सिटी पनि हेर्नु न यस्तो दामी यहाँ त, हल्का घोडा हिँडालेर हल्का फोहोर छ, नत्र त आमामा पुरै छोडिदिनु क्या। यस्तो घामले हानेको छ अहिले त, पुरै छोडिदिनु। यहाँदेखि यहाँ पनि छ, अनि अर्को गाउँ ऊ त्यहाँ पारी पनि छ क्या, यो पनि नाइघाट होला सायद। यहाँनिरको सानो सानो चिटिक्क परेको गाउँ होइन, दामीको यतातिर पुल, तलतिर सानोबेरी। अनि जो यो खोला छ नि अगाडि चाहिँ यो खोल खोलै हामी यति हिँड्यौँ यति हिँड्यौँ, यति खुट्टा दुख्यो यहाँ, पुरै छोडिदिनु क्या। बिहान बिस्कुट खाएर आयो, लास्टै भोक लागेको छ। अब एकछिनमा यहाँ सोध्ने होला, नत्र उता देउखोला गएर खाने होला नास्ता। खाना त अब एउटै हुन्छ होला साँझतिर। नाइघाटको बाटो चाहिँ यस्तो छ यहाँ हेर्नु, यस्तो दामी। अनि तलतिर सानोबेरी, सानोबेरी हेर्नु न कति दामी छ। आमामामा पुरै छोडिदिनु के, यस्तो बवाल, यस्तो दामी, यस्तो पहरालाई गरिन ल्याउने मान्छे त खत्रै क्या। हेर्नु न यहाँ पहिलाको बाटो हो यहाँ, यो तलको यो पुल त यहाँ कस्तो क्षति भएछ यार। त्यो पुल तरेर ऊ पारी जो देखिरहेको थियो त्यहाँदेखि पहिलाको बाटो, तर अहिलेको बाटो यहाँदेखि छ। अब छिटै सञ्चालनमा आओस् यो रोड। बेरेगर त यहाँ कति धेरै छन् कि बाटोमा। यहाँ चाहिँ सानोबेरीमा यस्तो दामीको काठको पुल छ, यहाँ हेर्नु न, यहाँको स्थानीयहरूले बनाउनु भयो अरे। यस्तो दामी छ, कुरै छोडिदिनु। हेर्नु त सानोबेरी, यसरी सानोबेरी बगिरहेछ। अनि हामी चाहिँ यसरी यहाँ अब एकछिनमा हामी यहाँ फोटो भिडियो खिच्छौँ, त्यसपछि हामी देउखोलातिर लाग्छौँ। देउखोला चाहिँ गाडी पाइन्छ के हुन्छ केही थाहा छैन, पाइयो भने राम्रो भयो, नपाइयो त खतम भयो खतम। हामी अहिले चाहिँ देउखोला पुगिसकेका छौँ। देउखोलासम्म त सडक एकदम दामी छ। अनि यहाँको थोरै देउखोलाको बजार, यहाँ होटेलहरू यो बन्द छ। उतातिर हामीले थोरै चाउचाउ र अन्डा खायौँ। अब यता चना पाउँछ अरे, यता यहाँ सोध्नुपर्छ। अनि यहाँ पुरा चामल पाइन्न छ। यहाँ त सडक त दामी छ कि, हेर्नु न एकदम बबाल। पारीतिर यस्तो भिड त यहाँ त कुरै छोड्नु, यस्तो भिड छ नि।